गुड इभिनिङ साथीहरू, नमस्ते सबैजनालाई। यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा हार्दिक स्वागत छ र तपाईलाई सहजीकरण गर्नका लागि तपाई समक्ष हाजिर भइसकेको छु। तपाईकै प्रशिक्षक म सुरेश अर्याल। हामी निरन्तर रूपमा तपाईसँगै छौँ साथीहरू। जो जो साथीहरू शिक्षक सेवा आयोग, मावि, निमावि र प्रावि तहको तयारी गर्दै हुनुहुन्छ, जो जो साथीहरू शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ वा प्रास, बिनी, शिक्षा अधिकृतको तयारी गर्दै हुनुहुन्छ, तपाईको तयारीलाई नै थप मजबुतीकरण गर्ने ध्येयले हामी निरन्तर रूपमा तपाईसँग यसरी जोडिरहेका छौँ। आज पनि मैले तपाईलाई शिक्षा खण्डबाट विशेष त 25वटा प्रश्नहरू लिएर तपाई समक्ष हाजिर भइसकेको छु। यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा हार्दिक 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 स्वागत गर्न चाहे साथीहरू। तपाईहरूकोतिर मौसमी अवस्था कस्तो छ एकचोटि सबैजना साथीहरूले लेखिदिनु होला। काठमाडौँमा चाहिँ दिउँसोदेखि नै तपाईँको चाहिँ भारी चाहिँ असिना वर्षा भइरहेको छ भने यहाँको मौसम चाहिँ अलिकति बिग्रिएको अवस्था छ। हजुरहरूकोतिर चाहिँ के कस्तो छ? देशभरको चाहिँ मौसमी अवस्था चाहिँ गडबडी भएको भन्ने जानकारी प्राप्त भइरहेको छ। जहाँ हुनुहुन्छ सुरक्षित अवस्थामा रहनुहोला। मैले तपाईँलाई यो निवेदन पनि गरेँ। ओके, यहाँहरू सम्पूर्णलाई गुड इभिनिङ, नमस्ते र स्वागत पनि गरेँ साथीहरू। तपाईँहरू कहाँ कहाँदेखि हामीसँग जोडिनु भएको छ एकचोटि कमेन्ट सेक्सनमा लेखिदिनु होला। कहाँ कहाँबाट हामीसँग जोडिराख्नु भएको छ यो पनि हजुरहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला। ओके, ल गुड इभिनिङ, गुड इभिनिङ, नमस्ते साथीहरू। यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा स्वागत गरेँ। मैले तपाईँलाई जानकारी गराएँ, हामीसँग आज 25वटा प्रश्नहरू छन् साथीहरू है। 25वटा एकदमै मौलिक, एकदमै तार्किक, सृजनात्मक र विश्लेषणात्मक टाइपका प्रश्नहरू शिक्षा खण्डबाट 25वटा प्रश्नहरू छन्। हामी ती 25वटा प्रश्नहरूमाथि छलफल गर्नेछौँ, डिस्कसन गर्नेछौँ। मैले तपाईँलाई यो अनुरोध गरेँ र तपाईँ जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ तपाईँले हाम्रो यो भिडियोलाई एक मिनट विभिन्न ग्रुपमा, पेजमा सेयर गरेर सहयोग गरिदिनुको लागि पनि मैले अनुरोध गरेँ। ल, एक मिनट समय चाहिँ मैले तपाईँलाई सेयर गर्ने समय छुट्याएँ। Then will start our session है। त्यसपछि चाहिँ हामी हाम्रो सेसनलाई सुरु गर्छौँ साथीहरू। ल, एक मिनट सबैजना साथीहरूले विभिन्न ग्रुपमा, पेजमा फटाफट फटाफट सेयर गरेर सहयोग गरिदिनु होला है त। ल, नमस्ते नमस्ते, नरेश सर जोडिसक्नु भएको छ। साथीहरू जोडिने क्रम जारी छ। हजुरहरूकोतिरको मौसमी अवस्था कस्तो छ लेख्नुहोस् त एकचोटि। हजुरहरूतिरको मौसमी अवस्था कस्तो छ साथीहरू लेख्नुहोस् त। हावा हुरी बतास वर्षा है असिना के कस्तो छ लेख्नुहोस् त। काठमाडौँको चाहिँ एकदमै मौसम बिग्रिएको अवस्था छ है। असिना पानी चाहिँ मजाले असिना पानी परिरहेको थियो अहिलेसम्म, अहिले त पानी मात्रै परिरहेको छ। हजुरहरूकोतिरको मौसमी अवस्था कस्तो छ जानकारी गराउनुहोस् त। यतातिर त बिजोग पो छ हौ साथीहरू। ल नमस्ते नमस्ते नमस्ते, गुड इभिनिङ। ल हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा विशेष स्वागत गरेँ साथीहरू। पानी परेको छ सर भन्नुभएको छ, वर्षा छ भन्दै हुनुहुन्छ बोहरा खेमाजीले, पानी परिरहेको छ है। ल नमस्ते नमस्ते, स्वागत छ साथीहरू। राधाजी पनि आइसक्नु भएको छ, यहाँलाई पनि नमस्कार छ, स्वागत छ। साथीहरू तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरेर सहयोग गरिदिनु होला है त। आफ्नै वालमा पनि सेयर गर्नुभयो भने यो सुरक्षित रहन्छ। आज एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्, एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्। हजुरले यो भिडियोलाई चाहिँ सेयर गरेर सुरक्षित राख्न सक्नुहुन्छ। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ। जो जो साथीहरूले चाहिँ सेयर गर्नुभएको छैन कृपया एकचोटि सबैजना साथीहरूले सेयर गरिदिनुहोस् त। एकचोटि सबैजना साथीहरूले सेयर गरिदिनु होला। Then after will start our session है त। त्यसपछि हामी हाम्रो सेसनलाई स्टार्ट गर्छौँ। ल हजुर नमस्ते नमस्ते नमस्ते। ल ठिक छ साथीहरू, एकदमै ठिक छ। सर रोल्पामा भारी वर्षा भन्दै हुनुहुन्छ, लाइन नआएर गाह्रो भएको छ सर भन्दै हुनुहुन्छ दिपेन्द्र सरले है। अरूतिर के कस्तो छ भन्नुहोस् त। हजुरतिर सबैजना साथीहरू ठिक हुनुहुन्छ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
मौसमको अवस्था कस्तो छ भन्नुहोस् त? देशभर मौसम बिग्रिरहेको अवस्था छ, जहाँ रहनु भएको छ एकदमै सुरक्षित रहनुहोला, यो पनि मैले तपाईँलाई चाहिँ अनुरोध गरेँ। ल, पसिनाले हानेर झन्डै टाउको फुटेन सर भन्दै हुनुहुन्छ प्रज्वलजीले, हो र? ल जोगिनुहोस् है, जोगिनुहोस् है। ल राम्रो छ भन्नुभएको छ। ओके, ल सुर्खेततिर पनि पानी परिरहेको छ, दाङमा पनि पानी परिरहेको छ। नमस्ते नमस्ते नमस्ते। ल नमस्ते साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा हार्दिक स्वागत छ है त। ल खै त सेयर हान्नु भएको, एकचोटि घचक्क पारेर सेयर मारिदिनुहोस् त। सबैजना साथीहरूले विभिन्न ग्रुपमा पेजमा फटाफट फटाफट सेयर गरिदिनु होला है। सबैजना साथीहरूले एक चरण सेयर गर्नुहोस् त, जाँगर चलाएर एक चरण सेयर गर्नुहोस्, त्यसपछि हामी सुरु गर्छौँ है त। ल सबैजना साथीहरूले एकचोटि घचक्क पारेर सेयर मारिदिनुहोस् त। ल नमस्ते नमस्ते नमस्ते। ल गुड इभिनिङ, गुड इभिनिङ साथीहरू, के छ ल भन्नुहोस् त, कहाँ कहाँबाट जोडिनु भएको छ, कहाँ कहाँबाट जोडिनु भएको छ लेख्नुहोस् त एकचोटि। के छ तपाईँहरूकोतिरको मौसमी खबर चाहिँ कस्तो छ? ल यस्तो अवस्थामा पनि लाइभ क्लास चाहिँ नछुटाउने भएँ सर भन्नुभएको छ। न त लाइट छ, पानी परेर खत्तम छ यतातिर, बिहानदेखि एकचोटि नै पानी पर्न छोडेको छैन भन्नुभएको छ मनमतीजीले। Welcome welcome welcome, स्वागत छ यहाँलाई है। ल एकदमै heartily welcome. Are you ready guys? सबैजना साथीहरू रेडी हुनुहुन्छ? सबैजना साथीहरूले सेयर गरेर कमेन्ट सेक्सनमा चाहिँ रेडी लेखिदिनुहोस् त, कमेन्ट सेक्सनमा रेडी लेखिदिनुहोस् त। Then will start our session है। त्यसपछि हामी हाम्रो सेसनलाई स्टार्ट गर्छौँ साथीहरू। रेडी हुनुहुन्छ भने कमेन्ट सेक्सनमा रेडी लेखिदिनु होला है। हजुरहरूले जति छिटो चाहिँ एक्टिभ भएर लेख्नुहुन्छ त्यति छिटो हाम्रो सेसन अगाडि बढ्छ है। रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ भने कमेन्ट सेक्सनमा रेडी लेखिदिनु होला है त। कमेन्ट सेक्सनमा रेडी लेख्नुहोस् त। Then will start our session. त्यसपछि हामी हाम्रो सेसनलाई स्टार्ट गर्छौँ है त। ल गुड आफ्टरनुन सर भन्दै हुनुहुन्छ। ल गुड आफ्टरनुन हजुर। आजको अवस्था हेर्दा त गुड नाइट नै भन्नुपर्ने अवस्था आइसकेको छ नि होइन? गुड नाइट नै भन्नुपर्ने अवस्था छ। रेडी हुनुहुन्छ सिर्जनाजी? ओके, अमरजी रेडी हुनुहुन्छ, सबिनाजी रेडी हुनुहुन्छ, नाइस। ल सो आजको लागि पहिलो नम्बरको प्रश्न तपाईँलाई मैले राखेँ साथीहरू। ल पहिलो नम्बरको प्रश्न ल हेर्नुहोस् है त। पहिलो नम्बरको प्रश्न ल हेर्नुहोस् त। हालको व्यवस्था अनुसार शिक्षा तालिम केन्द्र नभएको जिल्ला तलका मध्ये कुन हो भन्ने प्रश्न छ। हेर्नुहोस् त, हालको व्यवस्था अनुसार शिक्षा तालिम केन्द्र नभएको जिल्ला तलका मध्ये कुन हो? Option A Sunsari, option B Bara, option C Kavre, option D Kathmandu. ल पहिलो नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्छ? सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला। ल लेख्नुहोस् त, पहिलो नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? हालको व्यवस्था अनुसार शिक्षा तालिम केन्द्र नभएको जिल्ला तलका मध्ये कुन हो भन्ने प्रश्न छ। Option A Sunsari, option B Bara, option C Kavre, option D Kathmandu. ल अप्सन ए लगाउने साथीहरू हुनुहुन्छ, अप्सन डी पनि भन्दै हुनुहुन्छ। ल गुटुङटुङ पाराले कमेन्ट हान्नुहोस् त, गुटुङटुङ पाराले कमेन्ट ठोक्नु पर्यो होइन? ल पहिलो नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। ल हिजो पढेको सर भन्दै हुनुहुन्छ। हो, हिजो मात्रै हामीले कक्षामा छलफल गरेका थियौँ होइन? हाम्रो नियमित कक्षामा छलफल गरेका थियौँ हिजो मात्रै। शिक्षा तालिम केन्द्र नभएको जिल्ला तलका मध्ये कुन हो? हो ल हजुरले बुझिहाल्नु भएको छ। शिक्षा तालिम केन्द्र भएका जिल्लाहरू कतिवटा भन्दा 7वटा, किनभने अहिले चाहिँ 7वटा प्रदेशमा प्रत्येक प्रदेशमा एक एकवटा रहने गरी 7वटा चाहिँ शिक्षा तालिम केन्द्रहरू छ प्रदेश सरकारको मातहतमा रहने गरी। ती के के भन्दा सुबाका तरु, सुबाका तरु सुड्डो होइन, सुबाका तरु सुड्डो कहाँ कहाँ छ भन्ने सन्दर्भमा कुराकानी गर्दा प्रदेश नम्बर 1 मा सुनसरी, सुनसरीमा छ, प्रदेश नम्बर 2 मा बारामा छ, प्रदेश नम्बर 3 मा काठमाडौँमा छ, अरे काभ्रेमा छ, काठमाडौँ भनेछु है, काभ्रेमा छ। प्रदेश नम्बर 3 मा काभ्रेमा छ है। 4 मा हजुरको चाहिँ तनहुँमा छ, तनहुँमा छ। 5 मा रूपन्देहीमा छ, रूपन्देहीमा। 6 मा सुर्खेतमा, सुर्खेतमा र प्रदेश नम्बर 7 मा डोटीमा, डोटीमा। ल हेर्नुहोस् है, अहिले चाहिँ हाल चाहिँ शिक्षा तालिम केन्द्रहरू यी 7वटा जिल्लामा छ। सुबाका तरू सुड्डोमा चाहिँ के छ? सुबाका तरू सुड्डोमा चाहिँ तालिम केन्द्रहरू छ, शिक्षा तालिम केन्द्रहरू छ। भनेपछि कहाँ चाहिँ छैन त भन्दा यसको राइट आन्सर के नै हो साथीहरू? अप्सन डी काठमाडौँ नै हो। सो काठमाडौँ लाउने साथीहरू तपाईँको उत्तर मिलेको छ, कङ्ग्रेचुलेसन, बधाई छ। ल अप्सन डी नै यसको राइट आन्सर हो। कतिजना साथीहरूले मिलाउनु भयो अप्सन डी यसको राइट आन्सर? कतिजना साथीहरूको मिल्यो? कमेन्ट सेक्सनमा मी लेख्नुहोस् त मिल्ने साथीहरूले। यस, ल कङ्ग्रेचुलेसन, बधाई छ यहाँहरूलाई। अब म जान्छु अगाडि है, अगाडि। ल दोस्रो नम्बरको प्रश्न हेर्नुहोस् त साथीहरू, मिठो प्रश्न छ। दोस्रो नम्बरको प्रश्न हेर्नुहोस् त, client based education, client based education भनेर कस्तो प्रकारको शिक्षाको स्वरूपलाई भनिन्छ? अप्सन ए औपचारिक शिक्षा, अप्सन बी अनौपचारिक शिक्षा, अप्सन सी अरितिक शिक्षा, यो अरितिक शिक्षा है साथीहरू, अप्सन सी अरितिक शिक्षा र अप्सन डी अनियमित शिक्षा। ल भन्नुहोस् दोस्रो नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट फटाफट लेखिदिनु होला। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ यहाँलाई पनि आजको यो सेसनमा हार्दिक स्वागत गरेँ। र यदि तपाईँले हाम्रो यो भिडियोलाई सेयर गर्नुभएको छैन भने कृपया सेयर गर्नुहोला, सुरक्षित राख्नुहोला। आज एकदमै मिठो मिठो टक्क टक्कवाला प्रश्नहरू तपाईँले भेट्नुहुन्छ। शिक्षक सेवा आयोगले सोध्ने प्रकारका प्रश्नहरू तपाईँले चाहिँ भेट्नुहुन्छ। एकदमै सृजनात्मक मौलिक खाले प्रश्नहरू पनि तपाईँले भेट्नुहुन्छ। त्यस कारणले गर्दा सेयर गर्नुभएको छैन भने चाहिँ सेयर गरेर सुरक्षित राख्नुहोला है। र कमेन्ट सेक्सनमा एकदमै एक्टिभ भएर लाग्नुहोला। मैले दोस्रो नम्बरको प्रश्न तपाईँलाई राखिसकेको छु। दोस्रो नम्बरको प्रश्नको राइट आन्सर के लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट सेक्सनमा लेखिदिनु होला। क्लाइन्ट बेस्ड एजुकेसन भनेर कस्तो प्रकारको शिक्षाको स्वरूपलाई भनिन्छ भन्ने प्रश्न छ। अप्सन ए औपचारिक शिक्षा, अप्सन बी अनौपचारिक शिक्षा, अप्सन सी अरितिक शिक्षा एन्ड अप्सन डी अनियमित शिक्षा। ल लेख्नुहोस् त साथीहरू, यसको राइट आन्सर हजुरहरूलाई के लाग्यो? सर म अत्तरियाबाट हेर्दैछु भन्दै हुनुहुन्छ। नमस्ते, स्वागत छ, स्वागत छ साथीहरू यहाँहरू सम्पूर्णलाई यो सेसनमा। मैले दोस्रो नम्बरको प्रश्न राखिसकेको छु। क्लाइन्ट बेस्ड एजुकेसन भनेर कस्तो प्रकारको शिक्षाको स्वरूपलाई भनिन्छ भन्ने प्रश्न छ। ल यसमा चाहिँ साथीहरूले अलिअलि गडबडी गर्न थाल्नुभयो। यसमा साथीहरूले चाहिँ गडबडी गर्न थाल्नुभयो होइन, यसमा साथीहरूले गडबडी गर्न थाल्नुभयो। यो क्लाइन्ट बेस्ड एजुकेसन भनेको चाहिँ यो आवश्यकतामा आधारित हो। क्लाइन्टले जे खोज्छ त्यस्तै दिने भनेको, आवश्यकतामा आधारित शिक्षा भनेको यो क्लाइन्ट बेस्ड एजुकेसन भन्न खोजेको चाहिँ आवश्यकतामा आधारित शिक्षा भनेको, आधारित शिक्षा भनेको है सिकारुको रुचि, चाहना, स्तर, आकांक्षा आदिलाई ध्यान दिएर दिइने शिक्षा भनेको क्लाइन्ट बेस्ड एजुकेसन भनेको। सो यसको राइट आन्सर के नै हुन्छ साथीहरू? के नै हुन्छ? केमा लक गर्ने हो? यस, ओभियसली अप्सन बी अनौपचारिक शिक्षा हुन्छ है। हामीले अनौपचारिक शिक्षालाई आवश्यकतामा आधारित शिक्षा, आवश्यकतामा आधारित शिक्षा, सिपमूलक अथवा सिप केन्द्रित शिक्षा होइन, सिकारुको रुचि, चाहना, इच्छा, आवश्यकतालाई ध्यान दिएर प्रदान गरिने शिक्षा भन्छौँ नि त। सो यसको राइट आन्सर के हुन्छ अरे? अप्सन बी अनौपचारिक शिक्षा यसको करेक्ट आन्सर। फाइन। कतिजना साथीहरूले मिलाउनु भयो? ल मिल्ने साथीहरूले कमेन्टमा मी भनेर लेख्नु होला है त। मिल्ने साथीहरूले कमेन्टमा मी भनेर लेख्नुहोस् त। नमस्ते नमस्ते नमस्ते, गुड इभिनिङ, गुड इभिनिङ, नमस्ते, स्वागत छ है सम्पूर्ण साथीहरूलाई।
हार्दिक स्वागत छ साथीहरू। के छ हजुरहरूकोतिर खबर खाबर? मौसमी अवस्था कस्तो छ यसो लेख्नुहोस् त कमेन्टमा। ल, सुरक्षित रहनु होला है साथीहरू। अब म जान्छु तेस्रो नम्बरको प्रश्नमा। ल हेर्नुहोस् है, तेस्रो नम्बरको प्रश्न राखेँ, ध्यान दिएर हेर्नुहोस् ल। तेस्रो नम्बरको प्रश्न राखेँ, ध्यान दिएर हेर्नु होला। मनोविज्ञानलाई व्यवहारको विज्ञानका रूपमा सर्वप्रथम अपनाउने व्यक्ति को हुन् भन्ने प्रश्न छ। मनोविज्ञानलाई व्यवहारको विज्ञानका रूपमा सर्वप्रथम अपनाउने व्यक्ति को हुन्? Option A J B Watson, option B BF Skinner, option C MC Dougall, option D William Wundt. ल साथीहरू, तेस्रो नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? तेस्रो नम्बरको प्रश्नको राइट आन्सर है त। पानी पर्दैछ भन्दै हुनुहुन्छ। अन्ततिरको खबर खाबर के छ लेख्नुहोस् त। मेरो त खोला खोलै गयो भन्दै हुनुहुन्छ। अब यो मिलाउनुहोस् है। ल, दिनमा अँध्यारो थियो अहिले उज्यालो हुँदैछ भन्दै हुनुहुन्छ। ओके ओके, ठिक छ। ल, तेस्रो नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। मनोविज्ञानलाई व्यवहारको विज्ञानका रूपमा सर्वप्रथम अपनाउने व्यक्ति को हुन्? Option A J B Watson, option B BF Skinner, option C MC Dougall, option D William Wundt. ल, म्याक्सिमम साथीहरूले अप्सन ए लगाउनु भएको छ। अप्सन डी लगाउने साथीहरू पनि देखिरहेको छु। हजुरलाई यसको राइट आन्सर के लाग्छ? यसलाई केमा लक गर्ने होला? एकचोटि सबैजना साथीहरूले लेख्नु होला है त। ल, जेबी जेबी भन्ने साथीहरू हुनुहुन्छ, जेबी जेबी भन्ने साथीहरू हुनुहुन्छ। आज दिउँसो किन हुन् गुड नाइट लेख्ने भन्दै हुनुहुन्छ। गुड नाइटै भइसकेको थियो त हजुर, अनि होइन, अघि नै गुड नाइट भइसकेको थियो। काठमाडौँको अवस्था त्यस्तो थियो नि त, त्यो भएर। ल, सानो अक्षर भयो भन्नुभएको छ, चस्मा लाएर हेर्नुपर्ने भयो हजुरले है। सागपात खानुपर्ने भयो, चस्मा लाएर हेर्नुपर्ने भयो, एकदमै ठुलो छ यसमा है। ल हो, अब यो क्वेसनमा धेरै साथीहरूले रङ आन्सर दिनुभएको छ। तपाईँले यो जेबी वाटसन त व्यवहारवादका पिता भनेर मात्रै पढेको, व्यवहारवादका पिता चाहिँ जेबी वाटसन पढेको हो। तर अहिले प्रश्नले पिता भनेर सोधेको छैन, पिता भनेर सोधेको छैन। के सोधेको छ? के सोधेको छ? हो, तपाईँले प्रश्नै हेर्नु भएको छैन। हेर्नुहोस् त, ए अब हेर्नुहोस् प्रश्न, मनोविज्ञानलाई व्यवहारको विज्ञानका रूपमा सर्वप्रथम अपनाउने व्यक्ति को हुन् भन्ने प्रश्न हो। सो यसको right answer MC Dougall, option C यसको राइट आन्सर। ल, अब धेरैजना साथीहरूले आलु खानुभयो। मनोविज्ञानलाई व्यवहारको विज्ञानका रूपमा सर्वप्रथम अपनाउने व्यक्ति को हुन् भन्ने प्रश्न हो। हेर्नुहोस् है, सो यसको right answer option C MC Dougall. यदि हजुरलाई व्यवहारवादका पिता भने भए जेबी वाटसन हुन्थ्यो। अहिले प्रश्नले के सोधिरहेछ भने, मनोविज्ञानलाई व्यवहारको विज्ञानका रूपमा सर्वप्रथम अपनाउने व्यक्ति को भनेको छ। सो एमसी डगल यसको राइट आन्सर। कतिजना साथीहरूको मिल्यो हेर्नुहोस् है। ल लेख्नुहोस् त कमेन्टमा, हेरौँ कतिजना साथीहरूको मिलेको रहेछ। ल जाउँ चौथो नम्बरको प्रश्नमा है त। चौथो नम्बरको प्रश्नमा साथीहरू, मानव विकासको स्वरूप कस्तो हुन्छ? मानव विकासको स्वरूप कस्तो हुन्छ? हेर्नुहोस् त, मानव विकासको स्वरूप कस्तो हुन्छ? अप्सन ए जैविक, अप्सन बी परिमाणात्मक, अप्सन सी स्वाभाविक, अप्सन डी व्याख्या योग्य। ल चौथो नम्बरको प्रश्नको राइट आन्सर हजुरलाई के लाग्छ? चौथो नम्बरको प्रश्नको राइट आन्सर हजुरलाई के लाग्छ? सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला। चौथो नम्बरको प्रश्न मैले तपाईँलाई स्क्रिनमा देखाइसकेको छु। मानव विकासको स्वरूप कस्तो हुन्छ? जैविक, परिमाणात्मक, स्वाभाविक र व्याख्या योग्य। ल हेर्नुहोस् है, देख्दाखेरि चाहिँ एकदम सिम्पल जस्तो प्रश्न देखिन्छ। यही जिरे खुर्सानी पिरो हुन्छ भने जस्तो प्रश्न हो यो। जिरे खुर्सानी पिरो हुन्छ भने जस्तो प्रश्न हो। हेर्नुहोस् त, यस्तै जिरे क्वेसनले चाहिँ तपाईँलाई डुबाउन सक्छ। ध्यान दिएर हेर्नु होला अनि फटाफट कमेन्ट सेक्सनमा लेख्नु है। अहिले गुड नाइट भनेर सिरकमुनि पढ्ने बेला भएर भएको छैन नि त। ल, मानव विकासको स्वरूप कस्तो हुन्छ भन्ने प्रश्न छ। जैविक, परिमाणात्मक, स्वाभाविक, व्याख्यायोग्य। ल, अब हुँदा हुँदा मानव विकासको स्वरूप कस्तो हुन्छ भन्दा परिमाणात्मक लेख्ने साथीहरू देख्न थाले। अब म यहाँ अब सकिन्छ त, सकिन्छ त, अब भो त, अब भो त, अब। ल, अब सुन्नुहोस् है साथीहरू, अब सुनिदिनुहोस् है। मानव विकासको स्वरूप कस्तो हुन्छ भन्ने सवालमा कुरा गर्दा यसको राइट आन्सर भनेको अप्सन डी हो साथीहरू। मानव विकासलाई व्याख्या गर्न सकिन्छ, व्याख्या गर्न सकिन्छ, भविष्यवाणी गर्न सकिन्छ। अप्सन डी यसको राइट आन्सर हो। यो जैविक, परिमाणात्मक, स्वाभाविक यो त सबै के को विशेषता अन्तर्गत पर्छ भन्दा वृद्धिको पर्छ। यो वृद्धि चाहिँ जैविक प्रक्रिया हो है, वृद्धि चाहिँ परिमाणात्मक हुन्छ, वृद्धि चाहिँ स्वाभाविक हुन्छ। सो अप्सन डी यसको राइट आन्सर। कतिजना साथीहरूको मिल्यो, कतिजना साथीहरूले आलु खान सफल हुनुभयो, कतिजना साथीहरूको मिल्यो, कतिजना साथीले आलु खान सफल हुनुभयो। हेर्नु है, परीक्षामा यस्तै लोजिकल प्रश्नहरू सोध्ने हुन्, लोजिकल क्वेसन सोध्छन्, घोकेर हुँदैन शिक्षामा। हजुरहरू चाहिँ धेरै के गर्न थाल्नुहुन्छ, घोक्न थाल्नुहुन्छ। त्यही भएर विषयवस्तुलाई गहन गहन रूपले चाहिँ अध्ययन गर्नु पर्यो, अनि बल्ल यहाँ क्वेसन आन्सर मिल्छ। नियमित कक्षामा विषयवस्तुलाई एकदम केलाएर पढ्ने अनि बल्ल यो क्वेसन आन्सर सेसनमा मिल्छ। त्यो नियमित कक्षामा चाहिँ पढ्दै नपढ्ने, ध्यान दिएर सुन्दै नसुन्ने होइन, त्यसो भयो भने कुराकानी गडबड हुन्छ। पहिला नियमित कक्षामा चाहिँ एकदमै ध्यान दिएर सुन्ने पढ्ने गर्नु पर्यो, अनि यतातिर क्वेसन आन्सर चाहिँ टक्क टक्क मिल्छ। अहिलेको लागि राइट आन्सर अप्सन डी। ल अगाडि जाउँ, पाँचौँ नम्बरको प्रश्नमा जान्छु। ल हेर्नुहोस्, यो चाहिँ हजुरहरूले मिलाउने प्रश्न आयो। ल हेर्नुहोस् त, यो चाहिँ सबैजना साथीहरूले मिलाउने प्रश्न आयो। ल त कसले सबैभन्दा फर्स्ट कमेन्ट गर्ने? ल त, शिक्षाविदहरूका अनुसार उत्तर बाल्य अवस्था कस्तो उमेर हो? शिक्षाविदहरूका अनुसार उत्तर बाल्य अवस्था कस्तो उमेर हो? अप्सन ए सादृश्यताको उमेर, अप्सन बी नाजुक उमेर, अप्सन सी झगडा गर्ने उमेर, अप्सन डी दौतरी समूहको उमेर। ल ल पाँचौँ नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। ल आलु भुट्दैछु क्वेसनमा नि आलु नै खाइयो भने यस्तो गडबडी भइगयो नि त होइन। ल पाँचौँ नम्बरको कति खानुहुन्छ आलु? अब अहिले चाहिँ आलु खाने होइन, अहिले चाहिँ आलु खाने होइन, अहिले चाहिँ ट्याक्क लाएर हजुरहरूले मिलाउनु पर्यो। ल त पाँचौँ नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। शिक्षाविदहरूका अनुसार उत्तर बाल्य अवस्था कस्तो उमेर हो? हो, अब यो त पढ्ने साथीहरूले मिलाइहाल्नुहुन्छ, मलाई जहाँसम्म लाग्छ यसमा कन्फ्युजन हुनुहुन्न हजुरहरू होइन? यसमा केही कन्फ्युजन छ र? शिक्षाविदहरूका अनुसार उत्तर बाल्य अवस्था कस्तो उमेर हो भन्दा केमा लक गरौँ यो भन्नुहोस् त, केमा लक गरौँ भन्नुहोस् त? ओबियसली अप्सन बी नाजुक उमेर। शिक्षाविदहरूले उत्तर बाल्य अवस्थालाई नाजुक उमेर, प्रारम्भिक विद्यालय उमेर यस्तो नामले चिन्छन् होइन। प्रारम्भिक विद्यालय उमेर पनि भन्छन्, प्रारम्भिक विद्यालय उमेर, प्रारम्भिक विद्यालय उमेर, नाजुक उमेर यस्तो नामले चाहिँ शिक्षाविदहरूले चिन्छन्। सो अप्सन बी लगाउने साथीहरू तपाईँको उत्तर मिल्यो, अप्सन बी यसको राइट आन्सर है। नेक्स्टमा जान्छु, छैटौँ नम्बरको प्रश्न हेर्नु होला है त। छैटौँ नम्बरको प्रश्न साथीहरू, सिकाइ प्रक्रियाको प्रमुख तत्त्व तलका मध्ये कुन हो भन्ने प्रश्न छ। सिकाइ प्रक्रियाको प्रमुख तत्त्व तलका मध्ये कुन हो? अप्सन ए लक्ष्य, अप्सन बी उत्प्रेरणा, अप्सन सी तत्परता एन्ड अप्सन डी पुनर्बल। ल लेख्नुहोस् त, सिकाइ प्रक्रियाको प्रमुख तत्त्व तलका मध्ये कुन हो? लक्ष्य हो कि उत्प्रेरणा हो कि तत्परता हो कि पुनर्बल हो? हजुरहरूलाई के लाग्छ? ल फटाफट फटाफट है, सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेख्नु होला। सिकाइ प्रक्रियाको प्रमुख तत्त्व तलका मध्ये कुन हो भन्ने प्रश्न छ हैन। हेर्नुहोस् त, छैटौँ नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? जस्तो लाग्छ त्यस्तै कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। सिकाइ प्रक्रियाको प्रमुख तत्त्व तलका मध्ये कुन हो? लक्ष्य, उत्प्रेरणा, तत्परता, पुनर्बल। हो ल, एकदमै एकदमै सही। यो त तपाईँको चाहिँ यो क्रमशः दिएको छ है साथीहरू, क्रमशः दिएको छ। पहिला लक्ष्य हो हैन, लक्ष्य, सिकाइको लक्ष्य के हो त त्यो निर्धारण गर्नु पर्यो। अनि बल्ल हामीले सिकारुलाई चाहिँ उत्प्रेरणा प्रदान गर्छौँ। त्यसपछि सिकारु चाहिँ तत्पर हुन्छ र उसले देखाएको प्रतिक्रियाको आधारमा के प्रदान गरिन्छ? पुनर्बल प्रदान गरिन्छ। यो एउटा सिक्वेन्समा पनि छ, यो एउटा सिक्वेन्समा पनि छ। सो सबैभन्दा प्रमुख तत्त्व कुन हो भन्दा चाहिँ के नै हुन्छ? लक्ष्य नै हुन्छ। सो अप्सन ए यसको राइट आन्सर हो। म जान्छु सातौं नम्बरको प्रश्न। सातौं नम्बरको प्रश्नमा ल हेर्नुहोस् त साथीहरू, सातौं नम्बरको प्रश्न, विद्यार्थीलाई फकाई फुलाई उनीहरूको भावना बुझेर शिक्षण गर्न सकिने मान्यता राख्ने उत्प्रेरणाको सिद्धान्त तलका मध्ये कुन हो? विद्यार्थीलाई फकाई फुलाई उनीहरूको भावना बुझेर शिक्षण गर्न सकिने मान्यता राख्ने उत्प्रेरणाको सिद्धान्त तलका मध्ये कुन हो? अप्सन ए एक्स सिद्धान्त, अप्सन बी why सिद्धान्त, अप्सन सी जेड सिद्धान्त, अप्सन डी इआरजी सिद्धान्त। ल सातौं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्छ? सबैजना साथीहरूले लेख्नु होला। क्वेसन नम्बर 7 मैले तपाईँलाई राखिसकेको छु, यसको राइट आन्सर हजुरहरूलाई के लाग्यो? गुड इभिनिङ, गुड इभिनिङ, नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा हार्दिक स्वागत गरेँ। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गर्न सक्नुहुन्छ, आफ्नै वालमा पनि सेयर गरेर सुरक्षित राख्नुहोला। आज हामीसँग जम्मा 25वटा प्रश्नहरू छन् साथीहरू, शिक्षा खण्डका एकदमै महत्त्वपूर्ण 25वटा प्रश्नहरू तपाईँहरू समक्ष चाहिँ हामी छलफल गरिरहेका छौँ। सो तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा, आफ्नै वालमा सेयर गर्न चाहिँ नछुटाउनु होला है त। ल लेख्नुहोस् त, सातौं नम्बरको प्रश्नको राइट आन्सर हजुरलाई के लाग्यो? सातौं नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् त, फटाफट लेख्नुहोस् है त, सबैजना साथीहरूले फटाफट लेखिदिनु होला है। ल फाइनल केमा गरौँ ल भन्नुहोस् त, फाइनल केमा गरौँ? ल के म नियमित क्लासमा जोडिन सक्छु भन्दै हुनुहुन्छ? हजुर नियमित रूपमा जोडिनको लागि चाहिँ के गर्ने साथी भन्दा यो नम्बरमा सम्पर्क गर्ने, 9811332116 है, 9811332116, यसमा जोडिन सक्नुहुन्छ। अहिलेको लागि प्रश्न एकदम राम्रोसँग ध्यान दिएर हेर्नु त, विद्यार्थीलाई फकाई फुलाई उनीहरूको भावना बुझेर शिक्षण गर्न सक्ने मान्यता राख्ने उत्प्रेरणाको सिद्धान्त कुन हो भन्दा अप्सन बी यसको राइट आन्सर हो, वाइ सिद्धान्त। वाइ सिद्धान्त है, वाइ सिद्धान्त यसको प्रतिपादक को अरे? एमसी ग्रेगर होला होइन त, एमसी ग्रेगर होला। वाइ सिद्धान्तले के भन्छ साथीहरू? वाइ सिद्धान्तले के भन्छ? हो, कर्मचारीहरूलाई कामप्रति उत्प्रेरणा प्रदान गरियो भने, उनीहरूलाई संस्थाप्रति अपनत्व फिल गराइयो भने उनीहरूलाई चाहिँ निगरानी आवश्यक छैन। उनीहरूलाई चाहिँ उत्प्रेरणा प्रदान गरियो भने उनीहरूले संस्थाको हितमा काम गर्छन्, उनीहरूमाथि शङ्का गर्नु पर्दैन भन्ने चाहिँ सिद्धान्त हो।
अब यो कक्षा कोठामा लगेर जोड्नुहुन्छ भने कक्षा कोठामा पनि त्यही हो, विद्यार्थीहरू अल्छी हुँदैनन्। विद्यार्थीहरूलाई मात्रै त्यो कक्षा कोठाको वातावरण नमिलेर, उत्प्रेरणा नमिलेर उनीहरू चाहिँ पढाइप्रति वितृष्णा आउने हो। यदि उनीहरूको भावना बुझेर शिक्षण गर्न सक्यो भने उनीहरूले चाहिँ राम्रोसँग पढ्छन् भन्ने कुरा चाहिँ वाइ सिद्धान्तले गर्छ। सो अप्सन बी यसको राइट आन्सर। के अरे साथीहरू? यस, अप्सन बी यसको राइट आन्सर है त। फेरि गयो, ल बर्बाद छ। अगाडि जाउँ साथीहरू, हामी जाउँ अगाडि। आठौँ नम्बरको प्रश्न हेर्नुहोस् है। आठौँ नम्बरको प्रश्न, सबलीकरणको माध्यमबाट सिकाइ गर्न सकिन्छ भन्ने सिकाइ सिद्धान्त कुन हो? सबलीकरणको माध्यमबाट सिकाइ गर्न सकिन्छ भन्ने सिकाइ सिद्धान्त कुन हो? अप्सन ए शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, अप्सन बी कार्यपरक सिकाइ सिद्धान्त, अप्सन सी प्रयत्न र भुल सिकाइ सिद्धान्त एन्ड अप्सन डी सामाजिक सिकाइ सिद्धान्त। ल लेख्नुहोस् त साथीहरू, आठौँ नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्छ? अब यो मेरो एक्सलाई सम्झियो भनेर नलेख्नुहोस् है, यो त्यो एक्सलाई बिर्सिने हो, एक्स पनि सम्झने हो र है त। धेरै भुपु मायालुको यादमा डुबेर नबस्नुहोस्, पढाइतिर चाहिँ फोकस हुनुपर्ने बेलामा भुपु मायालुलाई सम्झिनु भएको छ, बस्नु भएको छ, अनि कसरी हुन्छ? आठौँ नम्बरको प्रश्न ध्यान दिएर हेर्नु, आठौँ नम्बरको प्रश्न हेर्नु त। ल, सबलीकरणको माध्यमबाट सिकाइ गर्न सकिन्छ भन्ने सिकाइ सिद्धान्त कुन हो? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, कार्यपरक सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, सामाजिक सिकाइ सिद्धान्त। यसको राइट आन्सर हजुरहरूलाई के लाग्यो? ल लेख्नुहोस् त, फटाफट लेखिदिनुहोस् है सबैजना साथीहरूले, फटाफट फटाफट लेखिदिनुहोस् त। गुड, कस्तो राम्रो, कस्तो राम्रो। ल हेर्नुहोस् त, ल केमा लक गरौँ यसलाई? ल भन्नुहोस्, केमा लक गरौँ? ल भन्नुहोस् त। हो, सबलीकरण भनेको हजुरलाई पुनर्बलको कुरा गर्न आँटेको। के को? पुनर्बलको। भनेपछि सिकाइमा पुनर्बलको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ भन्ने सिकाइ सिद्धान्त कुन हो भन्ने प्रश्न हो। पुनर्बल भनेपछि यो कुन सिकाइ सिद्धान्तमा छ पुनर्बलको कुरो? हो, अप्सन बी पुनर्बल भन्यो भने कार्यपरक सिकाइ सिद्धान्त। कसको? बीएफ को। कसको? बीएफ को, बीएफ स्किनरको कार्यपरक सिकाइ सिद्धान्त। सो जो जो साथीहरूले अप्सन बी लगाउनु भएको छ तपाईँको उत्तर मिल्यो, कङ्ग्रेचुलेसन, बधाई छ है त। यसको राइट आन्सर के अरे साथीहरू? Option B, option B. कतिजना साथीहरूको मिल्यो? ल, कङ्ग्रेचुलेसन, बधाई छ। अब म जान्छु अगाडि नवौँ नम्बरको प्रश्नमा। ल हेर्नुहोस् है, नवौँ नम्बरको प्रश्न। ल हेर्नुहोस् है साथीहरू, फेसबुक टिकटक चलाउन लत लागेको व्यक्तिलाई उक्त आदत हटाई पढाइप्रति ध्यान जगाउन कुन सिकाइ सिद्धान्तको प्रयोग गर्न सकिन्छ? ल हेर्नुहोस् त, तपाईँलाई धेरै फेसबुक चलाउन मन लाग्यो, टिकटक चलाउन मन लाग्यो है, इन्स्टाग्रामको चाहिँ रिल हेर्न मन लाग्यो, तपाईँलाई यस्तो लत लाग्यो, यस्तो लत लागेको व्यक्तिलाई उक्त आदत हटाई पढाइप्रति ध्यान जगाउनु पर्नेछ होइन र? तपाईँको ध्यान त पढाइप्रति जगाउनु पर्ने छ नि। हो, कुन सिकाइ सिद्धान्तको प्रयोग गर्न सकिन्छ भन्ने प्रश्न छ। हेर्नुहोस् त कस्तो मिठो प्रश्न। अप्सन ए शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, अप्सन बी कार्यपरक सिकाइ सिद्धान्त, अप्सन सी प्रयत्न र भुल सिकाइ सिद्धान्त एन्ड अप्सन डी सामाजिक सिकाइ सिद्धान्त। ल भन्नुहोस्, नवौँ नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? ल लेख्नुहोस् त, नवौँ नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? लेख्नुहोस् त। नमस्ते नमस्ते नमस्ते, गुड इभिनिङ। ल लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त सबैजना साथीहरूले।
ओके, ल यसको चाहिँ सबैजना साथीहरूले राइट आन्सर दिनुभयो होइन त? सबैजना साथीहरूले राइट आन्सर दिनुभयो है त? सबैजना साथीहरूले राइट आन्सर दिनुभयो यसको चाहिँ। ल हेर्नुहोस् त, हो गुड। फेसबुक टिकटक चलाउन लत लागेको व्यक्तिलाई उक्त आदत हटाई पढाइप्रति ध्यान जगाउन कुन सिकाइ सिद्धान्तको प्रयोग गर्न सकिन्छ भन्दा अप्सन ए शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त है। यो प्याभलभको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, किनभने नयाँ पुराना आदतहरू अथवा चाहिँ खराब आदतहरू हटाउन र राम्रा बानीको निर्माण गर्नका लागि प्रयोग गरिने सिकाइ सिद्धान्त भनेको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त हो। सो अप्सन ए नै यसको राइट आन्सर हो। अप्सन ए नै यसको राइट आन्सर हो है। अगाडि बढ्छु म। 10औं नम्बरको प्रश्न हेर्नुहोस् त। 10औं नम्बरको प्रश्न है साथीहरू, 10औं नम्बरको प्रश्न, ल ध्यान दिएर हेर्नु होला। 10औं नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला। अनिवार्य रूपले सबैले जान्नै र सिक्नै पर्ने विषयवस्तुहरू समेटेर निर्माण गरिएको पाठ्यक्रम कस्तो प्रकारको हुन्छ भन्ने प्रश्न छ। अनिवार्य रूपले सबैले जान्नै र सिक्नै पर्ने विषयवस्तुहरू समेटेर निर्माण गरिएको पाठ्यक्रम कस्तो प्रकारको हुन्छ? अप्सन ए लिखित पाठ्यक्रम, अप्सन बी लुप्त पाठ्यक्रम, अप्सन सी मुख्य पाठ्यक्रम, अप्सन डी बृहत क्षेत्र पाठ्यक्रम। ल आज त बिहान दिउँसो र रात एउटै भएको छ भन्दै हुनुहुन्छ, यस्तै छ हजुर, काठमाडौँतिरको माहौल पनि यस्तै छ है। ल जहाँ हुनुहुन्छ एकदमै सुरक्षित रहनु होला। जस्तो सुकै अवस्थामा पनि पढाइलाई चाहिँ हजुरले चाहिँ प्राथमिकतामा राख्नु होला है। अहिले मैले तपाईँलाई 10औं नम्बरको प्रश्न राखिसकेको छु। यसको राइट आन्सर हजुरहरूलाई के लाग्छ सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला। अनिवार्य रूपले सबैले जान्नै र सिक्नै पर्ने विषयवस्तुहरू समेटेर निर्माण गरिएको पाठ्यक्रम कस्तो प्रकारको हुन्छ भन्ने प्रश्न छ। अप्सन ए लिखित पाठ्यक्रम, अप्सन बी लुप्त पाठ्यक्रम, अप्सन सी मुख्य पाठ्यक्रम एन्ड अप्सन डी बृहत क्षेत्र पाठ्यक्रम। हो, कस्तो मिठो, ल हेर्नुहोस् त, कस्तो मिठो आन्सर दिनुभयो हजुरहरूले, कस्तो मिठो आन्सर दिनुभयो। यस साथीहरू, ओबियसली यसको राइट आन्सर के नै हो? यसको राइट आन्सर के नै हो? अप्सन सी मुख्य पाठ्यक्रम नै हो। धेरैजना साथीहरूले यसको राइट आन्सर दिनुभएको छ, यहाँलाई बधाई छ। म जान्छु अगाडि। 11औं नम्बरको प्रश्न हेर्नु होला। अब 11औं नम्बरको प्रश्न है, ल हेर्नुहोस् त, 11औं नम्बरको प्रश्न ल हेर्नुहोस् त। पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका अनुसार पाठ्यक्रम निर्माणको सैद्धान्तिक आधार तलका मध्ये कुन होइन? पाठ्यक्रम निर्माणको सैद्धान्तिक आधार तलका मध्ये कुन होइन? अप्सन ए भूमण्डलीय आधार, अप्सन बी परम्परागत ज्ञान सिप तथा अनुभवजन्य आधार, अप्सन सी प्रचलित नीति र समसामयिक मुद्दाहरूले निर्दिष्ट गरेको आधार एन्ड अप्सन डी विद्यार्थी, अभिभावक, स्थानीय, राष्ट्रिय आवश्यकता तथा अन्तर्राष्ट्रिय सन्दर्भ सम्बोधनसँग सम्बन्धित आधार। ल भन्नुहोस्, 11औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? पाठ्यक्रम निर्माणको सैद्धान्तिक आधार कुन होइन भन्ने प्रश्न छ है। प्रश्न त बुझ्नुभयो नि, पाठ्यक्रम निर्माणको सैद्धान्तिक आधार कुन होइन भन्ने प्रश्न। ल म्याक्सिमम साथीहरूले अप्सन ए लेख्दै हुनुहुन्छ, हजुरको धारणा के छ लेख्नु होला है त। Option A, option A, option D लेख्ने साथीहरू पनि हुनुहुन्छ। ल 11औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? हो ल एकदमै नोटिस गर्नु होला साथीहरू। अब यसको चाहिँ हजुरले अलि डिटेलमै हेर्नु होला। यसको राइट आन्सर अप्सन डी हो, किनभने यो अप्सन डी चाहिँ सैद्धान्तिक आधार अन्तर्गत पर्दैन, यो चाहिँ पाठ्यक्रम विकासको थप आधार हो भनेर उल्लेख गरेको छ। पाठ्यक्रम विकासको थप आधार भनेर उल्लेख गरेको छ अप्सन डी लाई चाहिँ। यो तपाईँले यही पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका हेर्नु पर्यो।
त्यो निर्देशिकामा यो विद्यार्थी, अभिभावक, स्थानीय, राष्ट्रिय आवश्यकता तथा अन्तर्राष्ट्रिय सन्दर्भ सम्बोधन आधारलाई चाहिँ थप आधार भनेको छ, थप आधार भनेको छ। यो भूमण्डलीय आधार, परम्परागत ज्ञान, सिप तथा अनुभवजन्य आधार, प्रचलित नीति र समसामयिक मुद्दाले निर्दिष्ट गरेको आधार, यो सबै चाहिँ सैद्धान्तिक आधार अन्तर्गत पर्छ है। नपर्ने चाहिँ कुन? Option D. कतिजना साथीहरूको मिल्यो? कतिजना साथीहरूले मिलाउनु भयो? ओके, ल कङ्ग्रेचुलेसन। जो जो साथीहरूको चाहिँ मिलेको छैन आन्सर सच्याउनु होला, आन्सर सच्याउनु होला। यहाँहरू सम्पूर्णलाई बधाई छ, शुभकामना छ। अझै हामी अगाडि बढ्छौँ है त, अझै हामी अगाडि बढ्छौँ। 12औं नम्बरको प्रश्नमा जान्छौँ। 12औं नम्बरको प्रश्न हेर्नुहोस् त, 12औं नम्बरको प्रश्न है, हेर्नुहोस् त 12औं नम्बरको प्रश्न। ल, शिक्षण सिकाइमा प्रयोग गरिने शैक्षणिक सामग्री छनौटको मुख्य आधार तलका मध्ये कुन हो? शिक्षण सिकाइमा प्रयोग गरिने शैक्षणिक सामग्री छनौटको मुख्य आधार तलका मध्ये कुन हो? अप्सन ए विद्यार्थीको मनोविज्ञान, अप्सन बी विशिष्ट उद्देश्यहरू, अप्सन सी समकालीन समाज, अप्सन डी पाठ्यक्रम। ल 12औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्छ लेख्नुहोस् त। ल भन्नुहोस् त साथीहरू, 12औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्छ? ल सबैजना साथीहरूले लेख्नुहोस् है, सबैजना साथीहरूले एकदमै एक्टिभ भएर लेख्नु होला। 12औं नम्बरको प्रश्न मैले तपाईँलाई राखिसकेको छु, यसको राइट आन्सर हजुरहरूलाई के लाग्छ? 12औं नम्बरको प्रश्नको राइट आन्सर। ओके, ल कस्तो कस्तो मिठो आन्सर, ल हेर्नुहोस् त कस्तो मिठो आन्सर। शिक्षण सिकाइमा प्रयोग गरिने शैक्षणिक सामग्री के को आधारमा छनौट गर्ने? गुड, विशिष्ट उद्देश्यको आधारमा। के को आधारमा? विशिष्ट उद्देश्यको आधारमा छनौट गर्ने। ल अप्सन बी यसको राइट आन्सर है त। नेक्स्ट नम्बर हेर्नुहोस्, 13औं नम्बरको प्रश्नमा जान्छु। 13औं नम्बरको प्रश्न, Which one of the following tool is used for creating quizzes and conducting real-time assessment? ल ल हेर्नुहोस् त 13औं नम्बरको प्रश्न, 13औं नम्बरको प्रश्न है। Which one of the following tool is used for creating quizzes है, विद्यार्थीहरूलाई अनलाइन क्विज गर्नका लागि, अनलाइन क्विज गर्नका लागि अथवा तपाईँले चाहिँ जुन बेला चाहिँ के भन्छ आफ्नो कार्य चाहिँ विद्यार्थीले चाहिँ एसेसमेन्ट बुझाउँछ उतिखेर नै त्यो एसेसमेन्टको मूल्याङ्कन गर्नका लागि, तत्कालीन मूल्याङ्कनका लागि, रियल टाइम एसेसमेन्टका लागि कुन चाहिँ टुल प्रयोग गरिन्छ भन्ने प्रश्न छ। Option A Kahoot, option B Padlet, option C Labster, option D Turnitin. ल क्वेसन नम्बर 13 को राइट आन्सर दिनुहोस् त। ल अङ्ग्रेजी आउँदैन सर भन्दै हुनुहुन्छ, अरू साथीहरूले लेख्नुहोस् है। रियल टाइम एसेसमेन्टको लागि तपाईँले कुन टुलको प्रयोग गर्नुहुन्छ भन्ने प्रश्न हो। रियल टाइम एसेसमेन्टका लागि। अब साथीहरूले यहाँ कतिले चाहिँ गेस गर्नुभयो, कतिले हच्चो हान्नुभयो होइन, तर यसको राइट आन्सर भने अप्सन ए हो साथीहरू, काउट हो। यसको डिटेल्स हेर्नु होला, खोज्नु होला। म अगाडि बढ्छु, 14औं नम्बरको प्रश्नमा जान्छु। 14औं नम्बरको प्रश्न हेर्नुहोस् त, 14औं नम्बरको प्रश्न, प्रश्न निर्माणको मुख्य आधार कुन हो? प्रश्न निर्माणको मुख्य आधार कुन हो? अप्सन ए पाठ्यक्रम, अप्सन बी विशिष्ट उद्देश्य, अप्सन सी शिक्षक निर्देशिका एन्ड अप्सन डी विशिष्टीकरण तालिका। 14औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्छ? प्रश्न निर्माणको मुख्य आधार कुन हो भन्ने प्रश्न छ हैन। तपाईँले प्रश्न निर्माण गर्नका लागि प्रयोग गर्ने मुख्य साधन के हो? ल अप्सन डी भन्दै हुनुहुन्छ, सी लगाउने साथीहरू पनि हुनुहुन्छ। लेख्नुहोस् है फटाफट सबैजना साथीहरूले।
प्रश्न निर्माणको मुख्य आधार कुन हो भन्ने प्रश्न हैन। पाठ्यक्रम, विशिष्ट उद्देश्यहरू, शिक्षक निर्देशिका, विशिष्टीकरण तालिका। नमस्ते नमस्ते नमस्ते, गुड इभिनिङ, स्वागत छ यहाँहरू सम्पूर्णलाई। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ तपाईँलाई थाहा छँदैछ, थाहा छैन भने पनि तपाईँलाई जानकारी रहोस्, यो तपाईँलाई हामीले प्रदान गरेको निःशुल्क कक्षा मात्रै हो है। हाम्रो नियमित कक्षाका लागि चाहिँ हजुरले यो 9811332116 मा सम्पर्क गर्नुहोला है त। 9811332116 मा सम्पर्क गर्नुहोला नियमित कक्षाका लागि चाहिँ। हो ल, गुड। धेरै साथीहरूले राइट आन्सर दिनुभएको छ, एकदमै खुसी लाग्यो, बधाई छ। यसको राइट आन्सर अप्सन डी नै हो साथीहरू, विशिष्टीकरण तालिका है। प्रश्न निर्माणको मुख्य आधार के हो भन्दा विशिष्टीकरण तालिका यसको राइट आन्सर हो। ल जान्छु म 15औं नम्बरको प्रश्नमा। 15औं नम्बरको प्रश्न ल हेर्नुहोस् त, निरन्तर विद्यार्थी मूल्याङ्कनसँग असम्बन्धित पक्ष कुन हो? निरन्तर विद्यार्थी मूल्याङ्कनसँग असम्बन्धित पक्ष कुन हो? निरन्तर विद्यार्थी मूल्याङ्कनसँग असम्बन्धित पक्ष कुन हो? अप्सन ए सिकाइको मूल्याङ्कन, अप्सन बी सिकाइका लागि मूल्याङ्कन, अप्सन सी सिकाइसँगै मूल्याङ्कन, अप्सन डी निर्माणात्मक मूल्याङ्कन। ल हेर्नुहोस् त, ल फटाफट लेख्नुहोस् त, कस्तो मिठो प्रश्न आयो साथीहरू, ल मिठो प्रश्न आयो। 15 नम्बरको प्रश्न हेर्नुहोस् त, 15 नम्बरको प्रश्न हेर्नुहोस् त, निरन्तर विद्यार्थी मूल्याङ्कनसँग असम्बन्धित पक्ष कुन हो भन्ने प्रश्न छ। हेर्नुहोस् त, निरन्तर विद्यार्थी मूल्याङ्कनसँग असम्बन्धित पक्ष कुन हो भन्ने प्रश्न। अप्सन ए सिकाइको मूल्याङ्कन, अप्सन बी सिकाइको लागि मूल्याङ्कन, अप्सन सी सिकाइसँगै मूल्याङ्कन, अप्सन डी निर्माणात्मक मूल्याङ्कन। हो, अब यसमा केही साथीहरूले मिलाउनु भएको छ, केही साथीहरूले चाहिँ हल्का गाई जात्रे उत्तर पनि दिनुभएको छ होइन, गाई जात्रे उत्तर पनि आएछ। केमा लक गरौँ होला, केमा फाइनल गरौँ होला साथीहरू? फाइनल गर्ने केलाई होला ल भन्नुहोस् त। हो गुड, यसको राइट आन्सर भनेको अप्सन ए हो साथीहरू है। यो सिकाइको मूल्याङ्कन गर्ने भन्ने कुरा यो निर्णयात्मक मूल्याङ्कनसँग सम्बन्धित हुन्छ। बच्चाले के जान्यो भनेर परीक्षण गर्ने भनेको निर्णयात्मक मूल्याङ्कनसँग सम्बन्धित हुन्छ, निर्माणात्मकसँग हुँदैन। तर यो निरन्तर विद्यार्थी मूल्याङ्कनसँग चाहिँ के के सम्बन्धित छ भने सिकाइका लागि, बच्चालाई सिकाउनका लागि अथवा सिकाइ सँगसँगै अथवा निर्माणात्मक मूल्याङ्कनको प्रयोग गरिन्छ। सो अहिलेको लागि राइट आन्सर के नै हो? हजुर, ए फाइनल गर्नु सर भन्दै हुनुहुन्छ, ए नै फाइनल गरेको, ए नै फाइनल गरेको है। सिकाइको मूल्याङ्कन यसको राइट आन्सर ल हो। यस, अगाडि जाउँ। 16औं नम्बरको प्रश्न हेर्नुहोस् त। 16औं नम्बरको प्रश्न, 16औं नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला। विद्यार्थीको नियमितता व्यवस्थापन कक्षाकोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ? विद्यार्थीको नियमितता व्यवस्थापन कक्षाकोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ? अप्सन ए बसाई व्यवस्थापन, अप्सन बी शिक्षण सिकाइ व्यवस्थापन, अप्सन सी अभिलेख व्यवस्थापन एन्ड अप्सन डी विविधता व्यवस्थापन। अब यो त मिलाइहाल्नुहुन्छ हजुरहरूले होइन? यो त मिल्छ नि साथीहरू, मिल्छ नि होइन? ल 16औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। 16औं नम्बरको प्रश्नको राइट आन्सर। ल गुड इभिनिङ, गुड इभिनिङ, नमस्ते साथीहरू, जोडिने क्रम जारी छ। मैले तपाईँलाई अनुरोध गरेँ, जो जो साथीहरू भर्खरै जोडिनु भएको छ ट्याक्क लाएर सेयर मार्नु होला अनि हामीसँगै चाहिँ कमेन्ट सेक्सनमा एक्टिभ भएर लाग्नु होला। आज एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन् है साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्। सो सबैजना साथीहरू एकदमै एक्टिभ भएर चाहिँ रहनु होला।
16औं नम्बरको प्रश्न, यसको फाइनल आन्सर हजुरहरूलाई के लाग्छ ल भन्नुहोस् त। हो गुड, कस्तो राम्रो। ल हेर्नुहोस् त, विद्यार्थीको नियमितता व्यवस्थापन भनेको खासमा त हाजिरी भन्न खोज्या त हो नि, हाजिरी भन्न खोज्या त हो नि, एटेन्डेन्स भन्न खोज्या त हो नि। नियमितता व्यवस्थापन भने एटेन्डेन्स भने त हो नि। अब एटेन्डेन्स केसँग सम्बन्धित छ? रेकर्डसँग सम्बन्धित छ। अप्सन सी अभिलेख व्यवस्थापन यसको राइट आन्सर। अभिलेख व्यवस्थापन यसको राइट आन्सर। कतिजना साथीहरूको मिल्यो? ल त हेरौँ त, ल त कतिजना साथीहरूले मिलाउनु भएको छ? लेख्नुहोस् त कमेन्टमा, मी लेख्नुहोस् त। ओके, ल कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन, बधाई छ साथीहरू। अब म जान्छु अगाडि 17औं नम्बरको प्रश्न। ल 17औं नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला। 17औं नम्बरको प्रश्न, विद्यार्थीहरूको गतिशील समूह निर्माण गरी पाठ्यपुस्तकको वैकल्पिक व्यवस्था गरी, हेर्नुहोस् है, विद्यार्थीहरूको गतिशील समूह निर्माण गरी पाठ्यपुस्तकको वैकल्पिक व्यवस्था गरी सिकाइ कार्डको माध्यमबाट शिक्षण सिकाइ गरिने शैक्षणिक सङ्गठन कुन हो? सिकाइ कार्ड अथवा एक्टिभिटी कार्डको प्रयोग गर्ने, एक्टिभिटी कार्डको प्रयोग गर्ने, चारवटा गतिशील समूहको निर्माण गर्ने है, क्रियाकलाप पत्तीको प्रयोग गर्ने कुनमा हो? अप्सन ए कक्षा शिक्षण, अप्सन बी बहुकक्षा शिक्षण, अप्सन सी बहुकक्षा बहुस्तर शिक्षण एन्ड अप्सन डी मिश्रित शिक्षण। मेरो मात्रै नमिलेको भन्नुभएको छ, कहाँ त्यस्तो भन्न मिल्यो? हजुरको नि मिलिराखेको छ नि, होइन? हजुरको पनि मिलिराखेको छ। ल 17औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो लेख्नु होला सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा है त। हो कस्तो मिठो, ल हेर्नुहोस् त, मिठो उत्तर दिनुभयो सबैजना साथीहरूले, सबैजना साथीहरूले एकदमै एकदमै नाइस। ल okay good, congratulation. Option C बहुकक्षा बहुस्तर शिक्षण, मल्टिग्रेड मल्टिलेभल MGML नै यसको राइट आन्सर हो। अप्सन सी यसको राइट आन्सर हो। अगाडि बढौँ, 18औं नम्बरको प्रश्न ध्यान दिएर हेरौँ है। 18औं नम्बरको प्रश्न ल हेरिसोस् त हजुर, ल हेरिसोस् है। 18औं नम्बरको प्रश्न, शिक्षक पेसागत विकास प्रारूप परिमार्जित संस्करण 2080 को मुख्य उद्देश्य के हो? ल ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, शिक्षक पेसागत विकास प्रारूप परिमार्जित संस्करण 2080 को मुख्य उद्देश्य के हो? अप्सन ए विद्यार्थीको सिकाइ उपलब्धिमा बढोत्तरी ल्याउनु, अप्सन बी शिक्षक पेसागत विकासको आयामलाई फराकिलो बनाउनु, अप्सन सी शिक्षक पेसागत विकासका अवसरहरूमा समतामूलक पहुँच सुनिश्चित गर्नु एन्ड अप्सन डी कक्षा कोठा शिक्षण सिकाइमा सुधार ल्याउनु। ल भनिदिनुहोस्। ल 18औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? अप्सन सी लगाउने साथीहरू हुनुहुन्छ। Option C, option C. अरू साथीहरूको धारणा के छ लेख्नुहोस् है। अप्सन सी, सबैजना साथीहरूले अप्सन सी लेख्दै हुनुहुन्छ। हो ल, अब यहाँनिर चाहिँ कुराकानी गडबडी भयो। अब एकदमै कमन लजिक लगाउनु भयो, त्यस्तो लजिकले काम गर्दैन कोही बेलामा। के लजिक लगाइदिनु भयो भन्दा यहाँ पेसागत भयो, त्यही भएर पेसागत आएकै ठिक होला भनेर अप्सन सी लाउनु भयो, होइन? त्यही लगाउनु भयो नि, त्यही लगाउनु भयो नि। हो, त्यस कारणले गर्दा कि सी लामो अप्सन देखेर हो कि सी लामो अप्सन देखेर हो? यसको राइट आन्सर अप्सन ए हो साथीहरू है। विद्यार्थीको सिकाइ उपलब्धिमा बढोत्तरी ल्याउनु हो। तपाईँले त्यो शिक्षक पेसागत विकास प्रारूपको परिमार्जित संस्करण हेर्नुभयो भने त्यसले के भन्छ भने शिक्षक पेसागत विकासको आयामलाई फराकिलो बनाउँदै, होइन, शिक्षक पेसागत विकासका अवसरहरूमा समतामूलक पहुँच सुनिश्चित गर्दै कक्षा कोठा शिक्षण सिकाइमा सुधार ल्याउनु र अन्तत्वगतो फाइनल्ली अन्तत्वगतो के विद्यार्थी सिकाइ उपलब्धिमा बढोत्तरी ल्याउनु हो भनेर लेखेको छ। सो अप्सन ए यसको राइट आन्सर, अप्सन ए। ऊ अहिले आएर चाहिँ अप्सन ए लगाउन थाल्नुभयो फेरि होइन, अहिले आएर अप्सन ए लगाउन थाल्नुभयो होइन, लगाउनुहोस् लगाउनुहोस्, हो नै आन्सर अप्सन ए त, अनि अरू लगाएर भयो त, हो नै आन्सर अप्सन ए त। अनि ल ओके, अगाडि बढेँ ल म। क्वेसन नम्बर 19 हेर्नुहोस् त, क्वेसन नम्बर 19 हेर्नुहोस् ल। तलको कस्तो अवस्थामा कार्यमूलक अनुसन्धान गर्न सकिन्छ भन्ने प्रश्न छ। तलको कस्तो अवस्थामा कार्यमूलक अनुसन्धान गर्न सकिन्छ? अप्सन ए राम प्राय विद्यालय ढिलो आउँछ। अप्सन बी विद्यार्थीहरूले गणितको साध्य शिक्षण बुझेनन्। अप्सन सी रमिला सधैँ कक्षामा टोलाएर बस्छिन्। अप्सन डी सुरेश सर प्राय रिसाइरहन्छन्। ल क्वेसन नम्बर 19 को राइट आन्सर हजुरलाई के लाग्यो? तलको कस्तो अवस्थामा कार्यमूलक अनुसन्धान गर्न सकिन्छ भन्ने प्रश्न छ, हेर्नुहोस् त। अरूको हेरेर बिग्रियो भन्नुहुन्छ अहिले आएर। ल तलको कस्तो अवस्थामा कार्यमूलक अनुसन्धान गर्न सकिन्छ? राम प्राय विद्यालय ढिलो आउँछ, विद्यार्थीहरूले गणितको साध्य शिक्षण बुझेनन्, रमिला सधैँ कक्षामा टोलाएर बस्छिन्, सुरेश सर प्राय रिसाइरहन्छन्। यसको राइट आन्सर हजुरहरूलाई के लाग्यो? त भन्नुहोस् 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 साथीहरू, सबैजना साथीहरू लेख्नुहोस् त। हो ल, अब हेर्नुहोस् है, यो राम भन्ने बित्तिकै एउटा व्यक्तिको कुराकानी भयो क्या। यदि एउटा व्यक्ति विद्यालय ढिलो आउँछ भने त्यस्तो बेलामा केस स्टडी गर्ने हो, घटना अध्ययन गर्ने हो, घटना अध्ययन गर्ने हो। एउटा व्यक्ति विद्यालय ढिलो आउँछ, घटना अध्ययन गर्ने। रमिला यो नि एउटा व्यक्ति कक्षामा टोलाएर बस्छिन्, घटना अध्ययन गर्ने, घटना अध्ययन गर्ने। सुरेश सर यो पनि एउटा व्यक्ति रिसाइरहन्छ, घटना अध्ययन गर्ने, त्यो व्यक्तिको बारेमा गहन अध्ययन गर्ने, गहन अध्ययन गर्ने। तर यहाँ हेर्नुहोस् त, विद्यार्थीहरूले, धेरै जसो विद्यार्थीहरूले बुझेनन्, त्यस्तो बेलामा कार्यमूलक अनुसन्धान गर्ने। सो अप्सन बी यसको राइट आन्सर। ल के रहेछ साथीहरू right answer? Option B. Right answer के रहेछ? Option B. कतिजना साथीहरूको मिल्यो? मिल्ने साथीहरूले कमेन्ट सेक्सनमा मी लेख्नुहोस् त, कतिजना साथीहरूको मिल्यो? ओके ल, कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन। अगाडि बढौँ, 20औं नम्बरको प्रश्नमा जाउँ। म जान्छु 20औं नम्बरको प्रश्न, हेर्नुहोस् है, 20औं नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला। विद्यालय व्यवस्थापन समितिले सामाजिक परीक्षण समितिलाई तलको मध्ये कुन विवरण उपलब्ध गराउनु जरुरी छैन? विद्यालय व्यवस्थापन समितिले सामाजिक परीक्षण समितिलाई तलको मध्ये कुन विवरण उपलब्ध गराउनु जरुरी छैन? अप्सन ए विवेशकको बैठक निर्णय पुस्तिका, अप्सन बी शिक्षक बैठक निर्णय पुस्तिका, अप्सन सी विद्यालयको स्वामित्वमा भएको सम्पत्ति विवरण एन्ड अप्सन डी पुस्तकालय प्रयोगशालाको विवरण। ल 20औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा एकदमै एक्टिभ भएर लेख्नु होला। 20औं नम्बरको प्रश्नको राइट आन्सर। नमस्ते नमस्ते नमस्ते। ल स्वागत छ है, अलिक ढिलो हुनुभयो तैपनि स्वागत छ। ढिलो भएँ भनेर आत्तिनु परेन। तपाईँले यो भिडियो चाहिँ ट्याक्क आफ्नो वालमा सेयर गर्नु, सुरक्षित राख्नु, पछि फेरि हजुरको फुर्सदमा दोहोऱ्याएर हेर्नु। कुरा त क्लियर छँदैछ होइन? हो ल, अब यसमा साथीहरूले गेसै हानिरहनु भएको जस्तो लाग्छ। यसको राइट आन्सर भनेको चाहिँ अप्सन बी है साथीहरू, शिक्षक स्टाफको बैठक निर्णय पुस्तिका, अप्सन बी यसको राइट आन्सर हो। शिक्षक स्टाफको चाहिँ बैठक हुन्छ नि, हो त्यसको निर्णय पुस्तिका, अप्सन बी यसको राइट आन्सर। अगाडि हेर्नुहोस् त, 21औं नम्बरको प्रश्नमा जाउँ। 21औं नम्बरको प्रश्न ध्यान दिएर हेर्नुहोस् है।
21औं नम्बरको प्रश्न ध्यान दिएर हेर्नुहोस् त एकचोटि। 21औं नम्बरको प्रश्न, विशेष शिक्षा सम्बन्धी, कस्तो शिक्षा सम्बन्धी? विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने जिम्मेवारी कसको? विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने जिम्मेवारी कसको? अप्सन ए स्थानीय सरकार, अप्सन बी Pradesh, option C सङ्घ, अप्सन डी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। ल, यो त पढ्ने साथीहरूले मिलाइहाल्नुहुन्छ, यो गाह्रो प्रश्न होइन, सजिलो प्रश्न हो यो। यो त सजिलो प्रश्न भइहाल्यो, मिलाउनुहुन्छ यो पढ्ने साथीहरूले। लेख्नुहोस् त। स्थानीय सरकार सञ्चालन ऐन पढ्नु भएको छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 पढ्नु भएको छ कि नै? हो, त्यसो भने त्यो स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार, स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको आधारभूत र माध्यमिक शिक्षासँग सम्बन्धित 23वटा अधिकारहरू छ। त्यो 23वटा अधिकार मध्ये तपाईँले पहिलो नम्बरको अधिकार हेर्नुभयो भने त्यो पहिलो नम्बरको अधिकारमा कस्तो खाले शिक्षाको पनि कुरा गरेको छ? विशेष शिक्षाको पनि कुरा गरेको छ, विशेष शिक्षाको पनि कुरा गरेको छ। सो यस, पहिलो नम्बरको मुद्दा हो। नाइस, कस्तो ल हजुरले हेर्नु भएको रहेछ, खुसी लाग्यो। यस, अप्सन ए यसको राइट आन्सर हो। कतिजना साथीहरूले अप्सन ए लगाउनु भएको थियो? यस, ल कङ्ग्रेचुलेसन, बधाई छ। हामी जान्छौँ अगाडि 22औं नम्बरको प्रश्नमा। ल 22औं नम्बरको प्रश्न ल हेर्नुहोस् त। आयोगले आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि, ध्यान दिनुहोस् है, प्रश्न राम्रोसँग हेर्नुहोस्। आयोगले, आयोग भने बुझ्नुभयो नि, आयोग भने बुझ्नुभयो नि, हाम्रै आयोगको कुरा गरेको, शिक्षक सेवा आयोगको कुरा गरेको। शिक्षक सेवा आयोगले आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि, यो कुरा नोटिस गर्नुहोला, आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि अनुभव बापत बढीमा कति अङ्क प्रदान गर्ने व्यवस्था छ? अप्सन ए प्रत्येक वर्ष 0.5 का दरले बढीमा 10 अङ्क, अप्सन बी प्रत्येक वर्ष 1 का दरले बढीमा 10 अङ्क, अप्सन सी प्रत्येक वर्ष 0.5 का दरले बढीमा 5 अङ्क, एन्ड अप्सन डी प्रत्येक वर्ष 1.5 का दरले बढीमा 5 अङ्क। ल भन्नुहोस् त, 22औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? 22को सी भन्ने साथीहरू हुनुहुन्छ, अरू साथीहरूले लेख्नुहोस् है। डी लेख्ने साथीहरू पनि देखेँ, बी लेख्ने साथीहरू पनि हुनुहुन्छ। आयोगले आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि अनुभव बापत बढीमा कति अङ्क प्रदान गर्ने व्यवस्था छ? ल option C, option D, option A. लौ न साथीहरू, यसलाई केमा लक हान होला, मैले केमा फाइनल गरौँ होला? ल भन्नुहोस् त, 100% स्योर भन्ने साथीहरू को को हुनुहुँदो रहेछ यसो हेरौँ न। हजुरको 100% स्योर हुने साथीहरू को को हुनुहुन्छ? हजुरको आन्सरमा स्योर हुनुहुन्छ? 100% स्योर हुनुहुन्छ? केमा 100% स्योर? सी र डीमा कन्फ्युज? ल बर्बाद परिगयो नि त नि, बर्बाद परिगयो नि त, बर्बाद परेन त। अब यसको राइट आन्सर अप्सन बी हो साथीहरू, अप्सन बी हो। प्रत्येक वर्ष 1 का दरले बढीमा 10 अङ्क। मैले यो कुरालाई फोकस गरिरहेको थिएँ, आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि। यो आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि चाहिँ प्रत्येक वर्ष एकका दरले बढीमा 10 अङ्क हो। तर यदि हजुरलाई खुल्लाको लागि भनेको थियो भने चाहिँ, खुल्ला प्रतिस्पर्धात्मक परीक्षाका लागि भने भए चाहिँ फेरि अप्सन सी हुन्थ्यो, प्रत्येक वर्ष 0.5 का दरले बढीमा 5 अङ्क भन्ने हुन्थ्यो। अहिले क्वेसनले अनुभव त अनुभव, तर आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि अनुभव भनेको छ। त्यस कारणले गर्दा राइट आन्सर के हुने भयो? हो, अप्सन बी हुने भयो साथीहरू है। अब नझुकिनु होला, अब यस्तो कुरामा झुक्किने होइन है। हुन्छ हुन्छ, ल हुन्छ त भन्नु यार। ल अगाडि बढेँ म, अगाडि बढेँ। 23औं नम्बरको प्रश्न। ल 23औं नम्बरको प्रश्न, शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापक नियुक्तिका आधारमा देखाएको कुन पर्दैन? अप्सन ए कार्य सम्पादन मूल्याङ्कन, अप्सन बी विद्यालय विकास प्रस्ताव, अप्सन सी शैक्षिक योग्यता एन्ड अप्सन डी शिक्षण अनुभव। यो त मिलाइहाल्नुहुन्छ। ल आज बुझ्यो सर, thank you भन्नुभएको छ सुमित्राजीले, मोस्ट welcome. ल साथीहरू 23औं नम्बरको प्रश्न हेर्नुहोस् त सबैजना साथीहरूले। शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापक नियुक्तिको आधारमा देखाएको कुन पर्दैन भन्ने प्रश्न छ। कार्य सम्पादन मूल्याङ्कन, विद्यालय विकास प्रस्ताव, शैक्षिक योग्यता, शिक्षण अनुभव। अब यो पनि बिगार्नु भयो भने चाहिँ गडबडी है, तपाईँले पढ्नु नै भएको छैन भन्ने बुझिन्छ। किनभने प्रधानाध्यापक नियुक्तिका चाहिँ कतिवटा आधार छन्? प्रधानाध्यापक नियुक्तिका 6वटा आधार छ। प्रधानाध्यापक नियुक्तिका विद्यालयहरूमा हेड टिचर राख्दाखेरि कसरी राख्ने भन्दा 6वटा आधार छ। प्रधानाध्यापक नियुक्तिका कतिवटा आधार छ? 6वटा आधार छ। अब हजुरले त्यही 6वटा आधार पनि पढ्नु भएको छैन भने त कसरी मिल्छ र? मिल्दैन नि होइन? हो, के चाहिँ पर्दैन भन्दा कार्य सम्पादन मूल्याङ्कन चाहिँ पर्दैन साथीहरू, कार्य सम्पादन मूल्याङ्कन चाहिँ पर्दैन। अब यसको राइट आन्सर अप्सन ए भइहाल्यो है त। यस हो, अप्सन ए यसको राइट आन्सर। ठिक ठिक, अप्सन ए यसको right answer. Question number 24, ल एकदमै इजी, एकदमै इजी, विश्वकै सजिलो प्रश्न आयो, एकदमै इजी इजी क्वेसन आयो हेर्नुहोस् त, इजी इजी क्वेसन। शिक्षा ऐन 2028 कहिले जारी भएको हो भन्ने प्रश्न। यति सजिलो प्रश्न त मिलाइहाल्नुहुन्छ होइन? ल यति सजिलो प्रश्न त मिलिहाल्छ कि मिल्दैन? हो, पक्कै मिलाउनुहुन्छ। ल कहिले जारी भयो? कहिले जारी भयो? Obviously option A, option A. कहिले लागू भयो भनेको भए चाहिँ अप्सन बी हुन्छ। कहिले लागू भयो भनेको भए चाहिँ अप्सन बी हुन्छ। कहिले जारी भयो भन्दा, कहिले जारी भयो भन्दा 2028 भदौको 24 गते। ल कतिजना साथीहरूले मिलाउनु भयो? मिल्ने साथीहरूले कमेन्टमा मी भनेर लेखिदिनुहोस् त। मिल्यो नि होइन? ल त्यसो भने आजको लागि अन्तिम नम्बरको प्रश्न राख्छु तपाईँलाई। अन्तिम नम्बरको प्रश्न हो यो साथीहरू, 25औं नम्बरको प्रश्न पनि हो यो। नेपालको संविधानबाट तपाईँलाई यो प्रश्न राखियो। संविधानबाट, नेपालको संविधान अनुसार शिक्षा कसको अधिकार क्षेत्रभित्र पर्ने विषय हो? नेपालको संविधान अनुसार शिक्षा कसको अधिकार क्षेत्रभित्र पर्ने विषय हो? अप्सन ए सङ्घ, अप्सन बी सङ्घ र प्रदेश, अप्सन सी स्थानीय तह, अप्सन डी सङ्घ प्रदेश र स्थानीय तह। 25औं नम्बरको प्रश्न हेर्नुहोस् है, के भन्दै हुनुहुन्छ? के भन्दै हुनुहुन्छ? 25औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? नेपालको संविधान अनुसार शिक्षा कसको अधिकार क्षेत्रभित्र पर्ने विषय हो भन्ने प्रश्न छ होइन? अहिले शिक्षा मात्रै भनेको छ, याद गर्नु होला, स्थानीय तह भनेर ठोकेर बस्ने होइन, शिक्षा मात्रै भनेको छ, आधारभूत र माध्यमिक शिक्षा भनेको छैन। Yes, so the correct option is option D, option D सङ्घ प्रदेश र स्थानीय तह, सङ्घ प्रदेश र स्थानीय तह। ओके साथीहरू, यदि जो जो साथीहरू हामीसँग नियमित रूपमा जोडिनु भएको छैन, नियमित रूपमा जोडिन चाहनुहुन्छ भने चाहिँ तपाईँले यो नम्बरमा सिधा सम्पर्क गर्नुहोला है। यो चाहिँ पम्पाज एजुकेसनको अफिसियल नम्बर हो, 9811332116, 9811332116। अब बेलुकी 8 बजे हामी हाम्रो नियमित सेसनमा भेट्ने नै छौँ। तबसम्मको लागि यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति मागे। यहाँहरू सबैको शुभ रहोस्। नमस्कार, शुभरात्रि है त।